सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले आफ्नो अख्तियारको दुरुपयोग गरे त्यसको अनुसन्धान गर्ने र मुद्दा चलाउने निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तर आयोगको काम कारबाहीलाई लिएर बारम्बार प्रश्न उठ्ने गर्थ्यो। मुख्य गरी मन्त्री परिषदका हरेक निर्णयलाई नीतिगत निर्णय ठहर गरी मुद्दा नचलाउने आयोगको निर्णयलाई लिएर असन्तुष्टि थियो। तर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको हकमा भने आयोगले मन्त्री परिषदले गरेको निर्णयमाथि अनुसन्धान मात्र गरेन, निर्णय गर्दा बदनियत देखिएको भन्दै मुद्दा नै दायर गरेको छ। आयोगको अभियोग पुष्टि वा खारेज के हुन्छ त्यो अदालतको विषय भए पनि मन्त्री परिषदले गरेका हरेक निर्णय नीतिगत हुँदैनन् भन्ने विश्वासमा मुद्दा अघि बढाउनु सुशासनको कोणबाट सकारात्मक हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएसँगै अहिले दुई कोणबाट बहस जारी छ। एकातिर अख्तियारको कदमलाई सुशासनका लागि कोसे ढुङ्गा बताइएको छ भने अर्कोतिर माधव कुमार नेपाल पक्षधर अख्तियारले दायर गरेको मुद्दामा प्रतिशोधको गन्ध भेटिरहेका छन्। माधव नेपालको पक्षमा अहिले उनको पार्टी नेकपा एस दरिलो गरी उभिएको छ। माओवादी अध्यक्ष प्रचण्ड पनि माधव नेपाललाई सहज हुने गरी आफ्ना अभिव्यक्ति दिइरहेका छन्। तर कंग्रेसी नेता भने विषय अदालत प्रवेश गरेको भन्दै टिप्पणीबाट बच्ने प्रयास गरिरहेका छन्। राजनैतिक रूपमा यसबारे टीका टिप्पणी जारी रहे पनि मन्त्री परिषदका निर्णयमाथि पनि अनुसन्धान र अभियोजन सुरु भएको छ, जसले गर्दा अब नीतिगत निर्णय भन्दै मन्त्री परिषदबाट हुने बदमाशीलाई अनुसन्धान र अभियोजन नगर्ने चलनमा माधव कुमार नेपाल विरुद्ध दायर मुद्दासँगै पूर्ण विराम लागेको छ। यसअघि मन्त्री परिषदका निर्णयलाई नीतिगत भन्दै अख्तियारले आफ्नो क्षेत्राधिकारमा नपर्ने बताउने गर्दथ्यो। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालको बयान लिए पनि मुद्दा भने नीतिगत निर्णय भन्दै चलाइएको थिएन। अख्तियारको क्षेत्राधिकारबारे अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2058मा व्यवस्था गरिएको छ। उक्त ऐनको दफा 4 मा आयोगको अधिकार क्षेत्रबारे व्यवस्था छ, जहाँ सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले अख्तियार दुरुपयोग गरेमा आयोगले अनुसन्धान, तहकिकात र मुद्दा चलाउन सक्ने व्यवस्था छ। तर त्यसै दफाको खमा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णयका सम्बन्धमा आयोगले यस ऐन बमोजिम अनुसन्धान र तहकिकात वा कुनै कारवाही गर्न नसक्ने बताइएको छ। यसरी हेर्दा सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो अख्तियारीको दुरुपयोग गरेको खण्डमा आयोगले अनुसन्धान र मुद्दा चलाउन सक्ने देखिन्छ। प्रधानमन्त्रीको हकमा भने यदि प्रधानमन्त्रीको पदमा रहेको व्यक्तिले कुनै नीतिगत निर्णय गरेमा त्यो आयोगको अनुसन्धानको क्षेत्राधिकारमा आउँदैन। यहाँ माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उनले पतञ्जलि जग्गा प्रकरणमा गरेको निर्णय नीतिगत हो वा होइन भन्ने बारे बहस जारी छ। नीतिगत निर्णय मार्गदर्शक जस्तो हुने र यो अन्य निर्णय गर्दा पनि लागू हुने बताइन्छ। तर पतञ्जलिको सम्बन्धमा भने माधव नेपाल प्रधानमन्त्री हुँदा गरेको निर्णय कुनै नीतिगत निर्णय नभई त्यही घटनासँग मात्र सम्बन्धित निर्णय भएको कारण अख्तियारले उनीमाथि मुद्दा चलाएको तर्क पूर्व प्रशासकको छ। तर यो तर्कसँग विपक्षी दल मुख्य गरी त माओवादी केन्द्रका शीर्ष नेता र नेकपा एस सहमत देखिँदैनन्। उनीहरू अख्तियारले माधव नेपालमाथि चलाएको मुद्दामा प्रतिशोधको गन्ध भेटिरहेका छन्।
माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाई पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय त्यहाँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ। सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो नजिरले काम गर्ने भयो।
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64 देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ। यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
हुन त प्रचण्डको माधव नेपालप्रति पहिलेदेखि नै सहानुभूति रहँदै आएको छ। नेकपा कालमा ओलीसँगको प्रचण्डको सङ्घर्षका बेला माधव नेपालको साथ प्रचण्डलाई थियो। त्यसकारण अहिले प्रचण्ड माधव नेपालको पक्षमा बोलिरहेका छन्। उता माधव नेपालकै पार्टी पनि आफ्नो अध्यक्षमाथि प्रतिशोध साधिएको बताइरहेको छ र क्लिन चिट लिएर आउने प्रतिबद्धता जनाइरहेको छ।
भ्रष्टाचारको मुद्दा दायर गरेर फेरि अर्को एउटा षड्यन्त्र गरिएको छ। यो षड्यन्त्र राजनीतिक पूर्वाग्रहका कारणले, राजनीतिक प्रतिशोधको हिसाबले र हाम्रो पार्टीलाई कमजोर बनाउने एकदम नियत उद्देश्यका साथ गरिएको छ। हामी यो कुराको चाहिँ प्रतिवाद गर्छौँ, यो कुराको विरोध गर्छौँ। राजनीतिक रूपमा हामी यसको चाहिँ प्रतिवाद र भण्डाफोर गर्छौँ। दोस्रो कुरा भनेको मुद्दा परिसकेपछि हामी मुद्दाबाट भाग्दैनौँ। नडराउनु, नबिराउनु, नडराउनु भने जस्तै हाम्रो पार्टीको अध्यक्षले कुनै त्यस्तो भ्रष्टाचार जन्ने, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्ने र आर्थिक चलखेल गर्ने कुनै पनि काम गर्नुभएको छैन। यो आजसम्मको उहाँको व्यवहारले, उहाँको चाहिँ कार्यशैलीले पटक पटक विभिन्न ओहदामा पुग्दा पनि एउटा निष्कलङ्क व्यक्तिको रूपमा निष्कलङ्क छवि, स्वच्छ छवि लिएर उहाँ चाहिँ फर्किनु भएको छ। त्यसकारण हामी शिर ठाडो पारेर यस्ता षड्यन्त्रलाई पराजित गर्न सक्छौँ।
अख्तियारले उनीमाथि लगाएको आरोप पुष्टि हुन्छ या हुँदैन त्यो अब अदालतले नै निरूपण गर्नेछ। तर अब मन्त्री परिषदबाट गरिने हरेक निर्णय नीतिगत हुने र त्यही आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्र नपर्ने भन्ने तर्क भने कमजोर बनेको छ। यससँगै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गिरीबन्धु जग्गाको चर्चा पनि पुनः सुरु भएको छ। फेरि चर्चामा गिरीबन्धु।
अहिले यो जुन यहाँ पनि कुरा आयो, यदि भ्रष्टाचारलाई चाहिँ छामछुम पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोस्टमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यसकारणले को चोखो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ?
गिरीबन्धु जग्गा प्रकरणबारे चित्रबहादुर केसीको यो भनाई कंग्रेस र एमाले नेताहरू बीचको सहमति लगत्तैको हो। विगतमा नेपाली कंग्रेसकै महामन्त्री गगन थापा पनि गिरीबन्धुको विषयलाई लिएर प्रश्न उठाउने गर्थे।
महामन्त्री विश्वप्रकाश शर्माले एक दिन भन्नुभयो, होइन एउटा खालको समझदारी भएको छ, एक थरी साथीहरूले गिरिबन्धुको कुरा नउठाउने, एक थरी साथीहरूले सहकारीको कुरा नउठाउने। त्यसो भनेपछि नेताजी रिसाउनु भयो भन्ने पनि थाहा पाइयो, अनि नबोल्नुहोस् भनेर पनि भनेको पनि थाहा पाइयो। हाम्रो साथीहरू बोल्नुपर्छ बोल्नुपर्छ भनिराख्नु भएको छ, मैले साथीहरू नबोल्नुहोस्, अहिले सबजना चुप भनेको छु। सधैँभरि बोल्नु हुँदैन सभामुख महोदय, कहिलेकाहीँ चुप पनि बस्नुपर्छ, कहिलेकाहीँ चुप लाग्नु पनि सिक्नुपर्छ, कहिलेकाहीँ अरूलाई बोल्न दिने हो। यो पटक हाम्रो काम यहाँ बसेर मान्यज्यूहरू हाम्रो काम यो फेक सुन्ने हो र हेर्ने हो। अदालतले प्रश्न बोलेको छ, सरकारलाई के कुराहरू गर भनेको छ, अब हामी हेर्छौँ नि त सरकारले गर्छ कि गर्दैन। सम्माननीय प्रधानमन्त्रीजीलाई आदेश दिएको छ, अदालतले के के गर्छ हामी हेर्छौँ नि त। कुनै बेला सत्ता पक्षमा सँगै हुँदै गर्दाखेरि माओवादीको साथीहरूले त्यो सदनको रोस्टममा गएर गिरिबन्धु देखाइदिउँ गिरिबन्धु देखाइदिउँ भनेर भनेको पनि हामीलाई याद छ। अहिले त देखियो त, अब के गर्नुहुन्छ हामी हेरौँला नि त। अनि यो फाइल खोलिदिउँ त्यो फाइल खोलिदिउँ, तेरो पनि खोलिदिउँ मेरो पनि खोलिदिउँ भनेर त्यहाँ भनिरहेको बेलामा गिरिबन्धुको मान्य गृहमन्त्रीले खोल्नु छ कि खोल्नुहुन्न त्यो पनि हेरौँला नि त।
अनि यत्रो दिनदेखि सदन अवरुद्ध भएर बोल्न नपाउनु भएको नयाँ पार्टीको साथीहरूले लाइन लाएर गिरिबन्धुको बारेमा आज बोल्नुहुन्छ कि भोलिदेखि बोल्नुहुन्छ त्यो पनि हेरौँला नि त, त्यो पनि हेरौँ।
गगन थापा मात्र होइन, नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको यो अभिव्यक्ति पनि सुनौ।
के एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने। त्यसैले हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ।
दुवै महामन्त्री निकै आक्रामक थिए। उनीहरूको यो आक्रामकता त्यसबेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध थियो। गिरिबन्धुको विषयमा चित्रबहादुर केसी, गगन थापा, विश्वप्रकाश शर्मा मात्र होइन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि श्रृङ्खलाबद्ध स्टाटस लेखिरहन्थे। 2081 असार 22 गते बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै लेखेका थिए, माननीय केपी ओलीज्यू, काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा त्यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमत सहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। 2081 असार 18 गते एमाले र कंग्रेस मिलेसँगै बालेनले लेखेका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थमथमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना कर्तुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु यस्ता धेरै आयोजनामा लगाउनु होला। हामी साथमा छौँ अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो। धन्यवाद। आखिर सर्वोच्च अदालतको आदेशमा के छ? 2029 साल पौष 11 गतेको राजपत्रमा एक सूचना प्रकाशित गर्दै सरकारले गिरिबन्धु टी स्टेट प्रणालीलाई 500 बिघासम्म चिया उद्योगको काममा रहेसम्म उक्त कम्पनीलाई हदबन्दीमा छुट दिन्छ। 2029 साल पौष 11 गतेको राजपत्रमा एक सूचना प्रकाशित गर्दै सरकारले गिरिबन्धु टी स्टेट प्रणालीलाई 500 बिघासम्म जग्गा चिया उद्योगको काममा रहेसम्म उक्त कम्पनीलाई हदबन्दीमा छुट दिन्छ। सोही गिरिबन्धु टी स्टेट प्रणालीको नाममा दर्ता कायम रहेको मध्ये झापा जिल्लास्थित बिर्तामोड नगरपालिका वडा नम्बर 6 मा रहेको 343 बिघा 19 कट्ठा 12 धुर जग्गा मिति 2078 1/13 को निर्णयले प्रदेश नम्बर 1 भित्र अन्य स्थानमा स्थानान्तरण र सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय हुन्छ। यस विषयमा मुद्दा परेपछि गिरिबन्धु टी स्टेट प्रणालीले हदबन्दी छुट पाएको जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्न स्वीकृति दिने गरी नेपाल सरकार मन्त्री परिषदबाट भएको निर्णय लगायतका काम कारवाहीहरू कानुन अनुकूल छन् वा छैनन्, उल्लेखित निर्णय एवं काम कारवाही बदर हुने वा नहुने के हो भन्ने बारे फैसला गर्नुपर्ने सर्वोच्च अदालतलाई लाग्छ। जसमा सर्वोच्च अदालतको फैसला भन्छ, नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1/13 को निर्णयमा सट्टापट्टाको स्वीकृति दिने भनी उल्लेख भएको देखिन्छ। सामान्य अर्थमा हेर्दा पनि सट्टापट्टाका लागि दिइने वस्तु र लिइने वस्तुको सुनिश्चितता आवश्यक हुन्छ। दिइने वस्तु निश्चित हुने र प्राप्त गरिने वस्तु अनिश्चित रहेको व्यवहारले सट्टापट्टाको स्थान ग्रहण गर्न सक्दैन। कहाँ कुन ठाउँको कति क्षेत्रफलको जग्गासँग सट्टापट्टा गर्ने वा कसरी जग्गा स्थानान्तरण गर्ने हो भन्ने सम्बन्धमा मन्त्री परिषदको मिति 2078 1/13 को निर्णयमा कुनै निश्चित तथ्य विवरण उल्लेख नगरिएको हुँदा सो निर्णयलाई उधारो शर्तयुक्त निर्णय भनी मान्नुपर्ने नै तर्कसङ्गत हुन्छ। यस अर्थमा हेर्दा विवादित निर्णय अपरिपक्व प्रकृतिको रहेछ भन्ने समेत देखिएको छ। त्यस्तै अदालतको फैसलामा लेखिएको छ, अतः नेपाल सरकार मन्त्री परिषदको मिति 2078 1/13 को प्रत्यर्थी गिरीबन्धु टी स्टेट प्रणालीलाई 343 बिघा 19 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्ने स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 क तथा भूमि सम्बन्धी नियमहरू 2021 को नियम 16 क लगायतका कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको देखिएको हुँदा उक्त निर्णय र सो बमोजिम भए गरिएका सबै काम कारबाही पत्राचार समेत नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। एमाले नेताहरूले आफ्नै अध्यक्षमाथि लागेका आरोपको प्रतिवाद गर्दै आएका छन्। गिरीबन्धु प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि नै कंग्रेसले आरोप लगाएपछि एमाले उपाध्यक्ष विष्णु पौडेलले लिखित रूपमा माफी माग्न कंग्रेसलाई चेतावनी दिएका थिए। यदि लिखित र सार्वजनिक रूपमा माफी नमागे एमाले आरोप सुनेर नबस्ने उनको चेतावनी थियो।
नेपाली कङ्ग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा चाहिँ पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिहरूले सङ्केत गरिरहेका छन्। विशेष गरिकन एउटा असान्दर्भिक, अनुचित, आधारहीन र पूर्वाग्रहपूर्ण आरोपहरू लगाउँदै राष्ट्रिय राजनीतिक परिस्थितिलाई बिथोल्ने काममा नेपाली कङ्ग्रेस लागिरहेको छ। यहाँहरूले सुन्नुभएको छ, मिडियाका साथीहरूले सुन्नुभएको छ, आम मानिस नागरिकहरूले पनि सुनिरहेका छन् कि पछिल्लो दिनमा नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्षका विरुद्ध प्रायोजित, पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लाञ्छनाहरूको चाहिँ उनीहरूले बौछार गरिरहेका छन्। म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि, यदि नेपाली कङ्ग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। पहिलो कुरा यो। दोस्रो कुरो, अब जहाँसम्म उठेको विषय छ त्यस विषयमा एउटा सार्थक संवादका माध्यमबाट सहमतिमा पुगौँ भन्ने हाम्रो कोसिस छ। कङ्ग्रेस त्यो कोसिसलाई बिथोल्ने काममा उद्धत भइरहेको छ। अहिलेसम्म हामी चाहिँ कुनै निष्कर्षमा पुग्न सकिरहेका छैनौँ। हाम्रो स्पष्ट भनाइ के छ भने नेपाली कङ्ग्रेसले नेकपा एमालेका विरुद्धमा, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर जुन प्रकारका अराजनीतिक पूर्वाग्रहीपूर्ण आरोप लगाइरहेको छ, कङ्ग्रेसले यो आरोपका प्रति लिखित रूपमा क्षमायाचना गर्नुपर्दछ र सार्वजनिक रूपमा माफी माग्नुपर्छ। अन्यथा नेपाली कङ्ग्रेससँगको हाम्रो सम्बन्ध ठिक ढङ्गले अगाडि बढ्न सक्दैन।
विष्णु पौडेल मात्र होइन, स्वयं अध्यक्ष ओलीले पनि गिरीबन्धुबारे कंग्रेसले स्याल हुइयाँ मच्चाइरहेको बताएका थिए।
अहिले के गिरीबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरीबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना, नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरीबन्धु टी स्टेट त्यसलाई बेचिती गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइयाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर, यस्ता खालका। यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैन, विचारको लडाइँ गर्न सक्दैन, देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन। अनि एमालेलाई बदनाम गरेर उनीहरूसँग आफ्ना यो काम गरे भन्ने त छैन नि, एउटा सिनको भाँचिया छ यिनीहरूले देशका लागि। काङ्ग्रेस 18 वर्ष कति सरकारको नेतृत्व गरेर बस्यो, कति वर्ष ऊ सरकारमा सहभागी भएर बस्यो। यो बहुदल आएपछि पनि यी 33-34 वर्षमा अनि काङ्ग्रेसले देशका लागि गर्यो के भन्दा केही पनि छैन।
गिरीबन्धुबारे विगतमा एमाले र कंग्रेसबीच निकै बहस भयो, आरोप प्रत्यारोप पनि चल्यो। तर अहिले कंग्रेस र एमाले मिलेका छन्। उनीहरूबीच एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउने सहमति छ। तर कंग्रेसकै नेताहरूले हिजोका दिनमा कुन आधारमा यो मुद्दा उठाएका थिए र अब के गर्छन् भन्ने कुरा जनताले निकै चासोका साथ हेरिरहेका छन्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।